हामी भक्तिमा भेद गर्छौं, तिलकमा भेद गर्छौं, त्यो वैष्णव यस्तो यो वैष्णव यस्तो भन्छौँ। स्वरूपमा गुरु परम्परामा भेद छ भने त्यही महाराज अलिकति सम्मान कम हुन्छ, श्रद्धा कम हुन्छ। अब हुन्छ नि त, कोही अब रामानन्दी परम्पराबाट हुनुहुन्छ, कोही रामानुज परम्परा, हामी निम्बार्की परम्परा, प्रणामी परम्परा, अनेक परम्पराहरू छन्। मूल जड सनातन धर्म हो। तर एउटा वैष्णवले अर्को वैष्णवको सम्मान गरेन भने त्यो वैष्णवले जिन्दगीमा भगवान पाउँदैन। वैष्णवहरू, साधकहरू, आज वैष्णव बन्नेहरू सबैले राम्रोसँग सुन्ने। भगवत प्राप्ति भइसक्यो गोपिनीहरूलाई, के भयो? भगवत प्राप्ति भयो, कृष्णलाई पाए। भगवत प्राप्ति पछि पनि यदि सत्संगको अभाव भयो भने अभिमान आयो। भगवानलाई नपाउँदै त कुरै छोड्नु साधकहरू। भगवत प्राप्ति भएपछि पनि यदि म भक्त हुँ भन्ने मात्रै पनि अभिमान आयो, आफ्नो झोलीको अभिमान, कण्ठीको अभिमान, आफूले जप गर्ने मालाको अभिमान आयो भने भगवानले तत्काल त्यागिदिनुहुन्छ त्यस्तो भक्तलाई। तृणादपि सुनीचेन तरोरिव सहिष्णुना। भक्त त महाराज चैतन्य महाप्रभुले भन्नुहुन्छ तृणको समान हो, सहज बस्नु। अभिमानपूर्वक भजन गर्यो भने, माला गर्यो भने, तिलक कण्ठी जति लगाउनु, जति रामनामी गर्नु, दिनमा जति माला फेर्नु, यदि हृदयमा अभिमान छ, कुनै कुराको अभिमान, म अरूले छोएको खाँदिनँ भन्ने अभिमान हो, चाहे म दैनिक यति माला गर्छु भन्ने अभिमान हो, ठिक छ, मेरो स्वभाव हो, म अरूले छोएको खाँदिनँ, ठिक छ, त्यसमा अभिमान गर्नु भएन। मेरो स्वभाव हो, सहजता हो, मेरो नियम हो, ठिक छ, अरू खाने पनि सम्मानित, नखाने पनि सम्मानित, बराबर। माला गर्ने पनि उस्तै, म मेरो प्रभुलाई माया गर्छु, अधिक माला गर्छु, के भयो? अरू कम गर्नेलाई हेला गर्ने होइन नि, उसको माया नगरोस् तर उत्तिकै सम्मान, सम्मानमा कमी छैन। माला गर्नेलाई पनि सम्मान, माला नगर्नेलाई पनि सम्मान, भजन गर्नेलाई पनि सम्मान, भजन नगर्नेलाई पनि सम्मान। महाराज सबलाई समभावमा हेर्ने, समदृष्टिले हेर्ने, अभिमान शून्य भइयो भने भगवत प्राप्ति हुन्छ। यदि भगवत प्राप्तिको बाटोमा अभिमान आयो भने कहिल्यै भगवत प्राप्ति हुँदैन। यो लेखेर राख्नु, म लेखेर मोहर लगाएर दिन्छु। भगवत प्राप्तिको सबैभन्दा ठुलो बाधक हो मान अनि अभिमान। व्यक्तिले सब त्याग दिन्छ, सब त्याग्छ नि, अनि त्यागको मान त्याग्न सक्दैन। सुनाउँछ, मैले यो छोडिदिएँ, यो खाना छोडिदिएँ, यो गर्न छोडिदिएँ, यस्तो छोडिदिएँ, कमसेकम 500 मान्छेलाई सुनाउँछ। एक दिन अन्न खाएन भने महाराज भेटेपछि तिमीलाई भन्छ, आज मेरो व्रत हो, मैले अन्न त्यागिदिएँ आज। त्याग्नु ठुलो कुरा होइन, त्यागको मानलाई पनि त्याग्नु ठुलो कुरा हो। त्याग त गर्छ व्यक्तिले, घरबार त्याग गर्यो, अरे मैले यति सम्पत्ति छोडेर आएको, अभिमान आयो। परिवार त्याग्यो, मैले यस्तो छोडेर आएको। अरे मैले भनिसकेँ नि, त्यागको मान त्याग्न सक्नु पर्यो, मेन कुरा। त्यागको मान त्याग्न सकिएन भने, आफ्नो मान त्याग्न सकिएन भने कहिल्यै पनि जीवनमा भगवत प्राप्ति हुँदैन। अरू प्राप्ति भयो होला, तर भगवान प्राप्ति चाहिँ हुँदैन। यो लेखेर राख्नु। गोपिनीहरूको मनमा अभिमान आयो, अभिमान आउने बित्तिकै भगवान हराउनु भयो। If you have ego, भगवानले भन्नुहुन्छ you stay I go, बस त एक्लै, तिमी बस एक्लै, म यहाँ आउँदिनँ। जहाँ अभिमान त्यहाँ न भगवान। प्रेम गली अति साँकरी जामे दौ न समाए, जब मैं था तो हरि नहीं, हरि है तो मैं नहीं। गुले गुलजार कि दाना खाक में मिलकर गुले गुलजार होता है, मिटा दे अपनी हस्ती को अगर मर्तबा चाहिए। बुझ्नुभयो? यदि आमको खोयालाई सुन्दर वृक्ष बन्न मन छ भने ध्यान दिएर सुन्नु होला, हरे कृष्ण गुरु, ध्यान दिएर सुन्नु मेरो कुरा। यदि कुनै आँपको खोयालाई विशाल वृक्ष बन्नु छ, के बन्नु छ? विशाल वृक्ष बन्नु छ भने त्यो खोयाले माटोमा मुछिन डराउनुहुन्छ, गोबरसँग झेलिन डराउनुहुन्छ। म यति राम्रो त्यो खोया हेर्दाखेरि पहेँलो पहेँलो सुन जस्तो चम्किएको खोया, म यति राम्रो खोया, म यस्तो सुन्दर, म माटोमा मिल्दिनँ, म हिलोमा मिल्दिनँ भन्यो भने, यदि आफ्नो अस्तित्व सम्झेर, आफ्नो सुन्दरता सम्झेर यदि माटोमा मिलेन भने त्यो खोया कहिले विशाल वृक्ष बनेर यो जगतको सेवा गर्न सक्दैन। सक्छ? यदि खोयालाई, खोया बुझ्नुहुन्छ नि आँपको, आँप खानुहुन्छ खानुहुन्न? चुस्नु भयो होला नि, चुस्नु भएन? केटीकेटीमा त हामी दाजुभाइ लड्थ्यौँ आँपको खोयाको लागि। हो भाइ, यो मलाई दे, त्यो छोड्यो मलाई दे। तो कभी चुस्ती है आम? हाँ? नहीं, आजकल के बच्चे सब गए। हामी खुब महाराज त्यो खोया यदि माटोमा मिलेन भने, हिलोमा मिलेन भने कहिल्यै वृक्ष बन्न सक्दैन। आफ्नो अभिमान लिएर बस्यो भने। त्यस्तै चाहिँ जीव पनि सधैँ आफ्नो मान प्रतिष्ठा सम्मानको अभिमान लियो भने कहिल्यै भगवत प्राप्ति गर्न सक्दैन। प्रणवत दण्डवत भूमौ अश्व चाण्डाल गोखरम। जे हुन्छ सब रामको स्वरूप मानेर सबैलाई जसले प्रणाम गर्छ, जसले सबैलाई कृष्णको स्वरूप मानेर प्रणाम गर्छ, त्यो साधकले छिटै भगवत प्राप्ति गर्छ। सन्त नामदेव पीपलको वृक्षको तल बसेर दिउँसोको भोजन गर्न भनेर रोटी निकाल्दै हुनुहुन्थ्यो। एउटा कुकुर आएर रोटी लिएर दौडेछ। नामदेव घिउको कटौरी लिएर पछाडि पछाडि, अरे पख भाइ पख, अरे भगवान आज कुकुर बनेर त आउनु भएछ, रोटी घिउ नलाएको लिएर जानुभयो, पख्नु पख्नु म घिउ लगाइदिन्छु भनेर घिउको कटौरा लिएर पछि पछि। भनेको जसले कुकुरमा पनि सुकरमा पनि भगवत दर्शन गर्छ, कसैको अहित चाहँदैन। यति बुझ्नु न, जसले कसैको अहित चाहँदैन, यो कुरा बुझ्नु। कहिल्यै पनि आफ्नो भजन गर, आफ्नो गुरुमन्त्र जाप गर, मेरो श्रेष्ठ हो मान, तर मेरो मात्रै श्रेष्ठ हो भन्नु चाहिँ हुँदैन। अस्तु।